म त मेरै बाटो हिँडिरहेको थिएँ, खै कहाँबाट आयौ र तिमीले मेरो बाटो छेक्यौ। नचिन्ने मान्छे म त नबोलौँ भन्दै थिएँ, बोल्न कि तिमीले सोध्यौ मेरो यो बाटो कहाँ जान्छ। बोल्न करै लाग्यो र मैले भने यो बाटो मेरो घर आँगन छेउ हुँदै परसम्म जान्छ। जब तिमी गयौ मेरो घर आँगन भएर गयौ, मेरो मन मुटु छोएर गयौ। तब अचानक बेचैनी बढ्यो, कुनै पनि कतै फेरि घुमीफेरी यो बाटो भएर आउँछौ कि, पृथ्वी गोलो छ भन्ने लागेर आयो र सोध्छौ कि फेरि यो बाटो कहाँ जान्छ, र सोध्छौ कि यो बाटो कहाँ जान्छ। भन्ने थिए यो बाटो मेरो दिलसम्म जान्छ, यस्तै सपना पो जागेर आयो। अब तिम्रो आँगनसम्म पुग्ने बाटो चाहिँ म कसलाई सोधौँ। नमस्कार, साहित्यिक अभिवादन कार्यक्रम स्पन्दनको पर्खाइमा बसिरहनुभएका तपाई तमाम साहित्यिक मनमुटुहरूमा म कार्यक्रम प्रस्तोता मनिषा पनि उपस्थित भइसकेकी छु। सदाको जस्तै आज पनि हामी कार्यक्रममा तपाईहरूका रचनाहरू तपाईहरूकै मुखारबिन्दुबाट सुन्नेछौँ, साथै रम्ने रमाउने हाम्रो प्रयास रहनेछ भन्न चाहे। तपाईहरू साहित्यलाई मन पराउनुहुन्छ, साहित्यतिर कलम चलाउनुहुन्छ भने कल पठाउनुहोला, अन्यथा पर्दा पछाडि नै हेरेर साथ दिनुहुनेछ भन्ने मैले आशा गरेकी छु। धेरै समयपछि म कार्यक्रम स्पन्दनमा आएको छु, किनकि मेरो यतातिर नेटले अलिक काम गरेन, त्यही भएर आउन सकिनँ। तपाईहरू सामु आज भेट्ने तीव्र इच्छा भएर जोडिन पाएको छु, त्यसैले तपाईहरू पनि कलहरू पठाउँदै गर्नुहोला। अब म ढिला नगरिकन स्रष्टालाई नै जोड्नेछु, तपाई कलहरू पठाउँदै गर्नुहोला पनि भन्न चाहे। आजको पहिलो बसाइमा हामी दिपाजीलाई जोड्नेछौँ, त्यसपछि सबैलाई जोड्नेछौँ। तपाईँहरू कल पठाउँदै गर्नुहोला भन्न चाहे। दिपाजी कल आएको छ कि छैन जानकारी गराउन आग्रह गरे, एडिटिङ भनिरहेछ। नमस्कार, साहित्यिक अभिवादन।
हेलो।
हजुर नमस्कार, साहित्यिक अभिवादन।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर ठिकै छु। अनि हजुर?
म पनि ठिकै छु। हजुरको अनुहार देखाउनु न।
मैले उ गरेको छैन त्यस्तो। म यस्तैमा गीत गाइदिन्छु ल।
ए हुन्छ ल, सुरु गर्नुहोस् त्यसो भएपछि।
हस्, सम्पूर्णलाई मेरो नमस्कार। म चाहिँ सुदूरपश्चिम प्रदेश कैलालीबाट दिपा थापा मगर र यस कार्यक्रममा मलाई जोइन गरेर अनि गीत गाउने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु मिस मनिषाजीलाई। र अब म ढिला नगरिकन यस कार्यक्रममा गीत गाउन गइरहेको छु। आज बाह्र हाते पटुकीको कुरा गर मायालु, बाधी कम्मर भाँच्न मन लाग्यो, तिम्रो रोधी घर मारुनीको कुरा गर मायालु, बाधी कम्मर भाँच्न मन लाग्यो। ए परदेशी तिमी सँग चोखो साइनो गाँस्न मन लाग्यो, मलाई छम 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 नाच्न मन लाग्यो। नौमातिर पञ्चे बाजा बज्छ मनमा लाग्छ लाज, आज मलाई किन हो। हो नौमतिर पञ्चे बाजा बज्छ मनमा लाग्छ लाज, आज मलाई किन हो। रमाइलो तिम्रो गाउँ घुम्टोडी कहिले आऊ, आऊ चाँडै लिन हो। आज बाह्र हाते पटुकीको कुरा गर मायालु, बाधी कम्मर भाँच्न मन लाग्यो। Thank you.
एकदमै मिठो गीत गाएर गइसक्नु भएको छ दिपा मिस। आफ्नो अनुहार नदेखाए पनि एकदमै मिठो गीत गुनगुनाएर गइसक्नु भएको छ। तपाईँहरू पनि आउनुहोला। अघिसम्म यहाँ कमेन्टहरू देख्न सकिरहेको थिएन मैले, त्यसको लागि क्षमा प्रार्थी छु पनि भन्न चाहे। यहाँ थुप्रै संस्थाहरू कमेन्टहरू देखिरहेको छु। तपाईँहरू सबै संस्थाहरूलाई एकैमुष्ट आभार साथै कार्यक्रममा भव्य स्वागत छ भन्न चाहे। अब म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सदाको जस्तै आज म पनि तपाईँहरूको प्यारी बुनु उपस्थित भइसकेकी छु। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहे संस्थालाई नै जोड्नेछु। खिम भट्टराई दिजूलाई जोड्न गइरहेछु। कल आएको छ कि छैन जानकारी गराउन आग्रह। नमस्कार, साहित्यिक अभिवादन।
नमस्कार, के छ बहिनी खबर खाबर?
एकदम ठिक छ दिजु, हजुरको के छ, सन्चै हुनुहुन्छ?
सन्चै हो, ठिकै हो। अहिले त एकदम चिसो छ, चिसो बढिराखेको छ। अनि कहाँबाट भयो?
म दार्चुलादेखि दिजु।
ए, कतिको चिसो छ नि त्यहाँ?
यतातिर त लास्टै चिसो छ भनौँ न दिजु, अनि त्यतातिर कतिको छ?
यता पनि चिसो छ, दिउँसो त घाम लागिरहेको छ, अहिले चाहिँ चिसो छ।
ए हजुरसँग पहिलोचोटि हो कि क्या हो नै दिजु?
पहिलोचोटि नै हो।
ए हुन्छ, पहिलोचोटि जोडिन पाए खुसी लाग्यो। हजुरको छोटो मिठो पाए आभारी हुने थिएँ।
ठिकै छ। म चाहिँ यहाँ मोरङ इटहराबाट हो, खिमा भट्टराई हो नाम चाहिँ।
हजुर
आज यो पौखी औँसीको बारेमा, आज यो पितृ उद्धार गर्न मान्छे तीर्थस्थलहरू सबैतिर जान्छन्, आफ्ना आफ्ना पितृलाई उद्धार गर्छन् होइन?
हजुर
त्यसैको बारेमा थोरै भन्न चाहन्छु।
हुन्छ दिजु, सुरु गर्नुहोस्।
आवाज कतिको के आउँदैछ कोनि?
आवाज ठिकै छ दिजु, सुरु गर्नुहोस्।
वर्ष दिनमा घुमे फेरि आयो पौखे औँसी, वर्ष दिनमा घुमे फेरि आयो पौखे औँसी, पितृ उद्धार गर्न कोही तीर्थ जाने छौ कि? विष्णु पादुका पिण्डेश्वरी चतारा धाम, विष्णु पादुका पिण्डेश्वरी चतारा धाम, पितृ उद्धार गर्नलाई प्रख्यात छन् नाम। गर्नु पर्छ पितृको उद्धार अनि हुन्छ हाम्रो जीवनमा सुधार। भुल्के पानी कोका मुख कोशी सङ्गम स्नान, भुल्के पानी कोका मुख कोशी सङ्गम स्नान, यो औँसीमा तीर्थ गई गर्नुपर्छ दान। यो औँसीमा तीर्थ गई गर्नुपर्छ दान। विष्णु पादुका भनेको नै विष्णुजीका पाइला, विष्णु पादुका भनेको नै पाइला, दर्शन गर्न बेला हुँ है सबै पुरुष महिला। दर्शन गर्न बेला हुँ है सबै पुरुष महिला। गर्नु पर्छ, गर्नु पर्छ पितृको उद्धार अनि हुन्छ हाम्रो जीवनमा सुधार। सूर्यकुण्ड उत्तर गया भक्त साधु सन्त, सूर्यकुण्ड उत्तर गया भक्त साधु सन्त, विष्णुपद पितृतीर्थ महिमा अनन्त, विष्णुपद पितृतीर्थ महिमा अनन्त। सप्तकोशी स्नान गर्नु त्यही छन् कोका खोला, सप्तकोशी स्नान गर्नु त्यही छन् कोका खोला, पितृहरूको सम्झना यो नबिर्सिनु होला, पितृहरूको सम्झना यो नबिर्सिनु होला। जसले गर्छन् पितृको नाममा उनै पुग्छन् वैकुण्ठ धाममा। जसले गर्छन् पितृको नाममा उनै पुग्छन् वैकुण्ठ धाममा। अहिलेलाई यति भन्दै स्पन्दन परिवारलाई नमस्कार गर्दै, बहिनी लगायत सम्पूर्ण सबै हेरिदिनु हुनेलाई नमस्कार गर्दै म अहिले पर्दा पछाडि रहेँ।
हुन्छ दिदी, छुट्टिन्छौँ, नमस्कार, शुभरात्रि।
नमस्कार।
भर्खरै आउनुभएको थियो दिजु, एकदमै मिठो औँसीको एकदमै राम्रो रचना सुनाएर गइसक्नु भएको छ। यहाँ थुप्रैका कमेन्टहरू देखिरहेको छु। दिनानाथ पोखरेल सर मिठो पुसे औँसीको शुभकाम महिना लोकछन्द भन्दै हुनुहुन्छ, धन्यवाद भन्न चाहे। तपाईँ कमेन्ट गर्नुहुने तपाईँ सम्पूर्णमा एकैमुष्ट आभार प्रकट गर्न चाहे। चन्द्रमाया खड्का नमस्ते बहिनी भन्नुहुन्छ, नमस्ते दाजु, यहाँलाई पनि कार्यक्रममा भव्य स्वागत छ भन्न चाहे। तपाईँहरू कल पठाउँदै गर्नुहोला। मुक्ति पोखरेल सरको जोडिन सकिएन, शुभरात्रि म बिदा भए भन्दै हुनुहुन्छ। पक्कै पनि सर, धैर्यताको फुल बाँधिराख्नु होला भन्न आग्रह गरे। कल पठाउँदै गर्नुहोला, म पालै पछि सबैलाई जोड्नेछु, नेटले साथ दिएसम्म भन्न चाहे। नेट त्यसै त्यसै छ, त्यही भएर अलि हतार हतारमा छिटो छिटो जोडिरहेको छु। रसज्ञ छहरा सरको पनि उपस्थित देखिरहेको छु। आहा आहा क्या मिठो भन्दैछ। नमस्कार सर, यहाँलाई पनि कार्यक्रममा स्वागत छ भन्न चाहे। वासुदेश यहाँ सरको पनि उपस्थित देखिरहेको छु, यहाँलाई पनि कार्यक्रममा स्वागत छ भन्न चाहे। यहाँ उपस्थित सम्पूर्ण नियालिराख्नुभएका सबैलाई एकैमुष्ट कार्यक्रम स्पन्दनमा स्वागत छ भन्न चाहे। म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। कार्यक्रममा स्रष्टालाई जोड्न चाहे, नेटको भर छैन, त्यही भएर। दिनानाथ पोखरेल सरको कल प्राप्त भएको छ, त्यसपछि हामी अर्का सरलाई जोड्नेछौँ। तपाईँहरू पनि कल पठाउँदै गर्नुहोला। नमस्कार दाजु, साहित्यिक अभिवादन।
अभिवादन। अब स्पन्दन की कुशल प्रस्तोतामा मुरी मुरी धन्यवाद, मलाई यो ब्रोडकास्टमा जोडिदिनु भयो। अनि यो ब्रोडकास्टमा सुनेर रहनुहुने साहित्यिक स्रष्टा साहित्यानुरागी मनहरूमा मेरो कविता सुनेर यसमा भएका कमी कमजोरीहरूप्रति रचनात्मक सुझाव राखिदिनु हुन अनुरोध गर्दै म कविता वाचन गर्ने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ बुद्धोपदेश, छन्द कुसुमाङ्कुर। मेरो कविता यसरी सुरु हुन्छ। बुद्धका सुजन पालक सन्त बाणी, पान गर्न जुट मानव धर्म जानी, कालका सकल कार्य कुनै नगर्न, मानवीय गुणको अझ वृद्धि गर्न, मानवीय गुणको अझ वृद्धि गर्न।
काव्य पंक्ति रसपान लिने सुज्ञाता, प्रेम जोड सब नरमा निज सख्य नाता। शान्तिका सुमति युक्त स्वभावलाई, पान गर्न उठ झट्ट रमी रमाई, पान गर्न उठ झट्ट रमी रमाई। क्रान्तिका सकल मन्त्र समेट्नलाई, जातिका विभवमा सुख वृद्धि ल्याई। राष्ट्र लक्ष्यतिर केन्द्रित गर्न क्रान्ति, चेतना प्रखर राख नराख भ्रान्ति, चेतना प्रखर राख नराख भ्रान्ति। आलटाल मन मानव पूर्ण मार्छ, भावना असल राख उचाल गात्र। ज्ञानको महल जोर मिली मिलाई, पाप शोषण बनी सुकृति बुझाई, पाप शोषण बनी सुकृति बुझाई। वीर बन्धुहरूका मनका स्वभाव, राख्नु पर्छ रज शुद्ध सदान याद। कर्म वीर सब बन्न हतार गर्नु, छेडछाड जति मन्थर कर्म जान्नु, छेडछाड जति मन्थर कर्म जान्नु। शीलयुक्त युगका शुभ ज्ञान साथ, जातिको सुयश उच्च गराउनेछ। कर्म मन्त्र मन माध्यछ बन्न पात्र, ज्ञान जोर्न सहसा बन धीर छात्र, ज्ञान जोर्न सहसा बन धीर छात्र। देशमा अदबको समभाव राखी, अन्धकारमय मन्थन दूर फ्याँकी। देशका हर कुना नमुना विकास, गर्न लम्क मन मानली उदास, गर्न लम्क मन मानली उदास। बुद्धिले असल कर्म सबै जमाई, शान्तिले घर सिँगार्न रमी रमाई। भाइका तन विषय युग ज्ञान भर्न, बुद्धिमान नर भई उठ कर्म गर्न, बुद्धिमान नर भई उठ कर्म गर्न, बुद्धिमान नर भई उठ कर्म गर्न। नमस्कार, धन्यवाद। मेरो कविता यति नै हो।
एकदमै मिठो कविता सुनाउनु हुन्छ दाजु, एकदमै मिठो रचना सुनाउनु भयो। अब हामी छुट्टिन्छौँ। छुट्टिनुभन्दा पहिला हजुरको रचना सुनेर ओहो आहा भन्नुहुनेलाई केही भन्न चाहनुहुन्छ भने राख्नुहोस्।
मेरो रचना सुनेर जसले जसले टिप्पणी गर्नुभएको छ, टिप्पणीकार ज्यूहरूलाई म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्छु र पर्दा पछाडि बसेर म अरूका रचना सुन्ने अनुमति चाहन्छु। हस् त।
हस् दाजु, नमस्कार। भर्खरै आउनुभएको थियो दाजु दिलनाथ पोखरेल, एकदमै मिठो छन्द कविता सुनाएर गइसक्नु भएको छ। यहाँ दाजुको रचना सुनेर सबैले मिठा मिठा प्रतिक्रिया दिनुभएको छ। प्रतिक्रिया दिनुहुने तपाईँ सम्पूर्णलाई एकैमुष्ट आभार प्रकट गर्न चाहे। सिङ्गर लक्ष्मी चौलागाई दाजुको कमेन्ट देखिएको थियो, सकियो भने जोड्नु होला बहिनी, हिजो सुनाउनु पर्ने कविता थियो, बिजी व्यस्तताका कारण आज सुनाउने छु भन्दै पक्कै पनि सर हजुर कल पठाउँदै गर्नुहोला भन्न चाहे। अब म ढिला नगरिकन स्रष्टालाई नै जोड्नेछु। तपाईँहरू पर्दा पछाडि रहेर भरपुर साथ दिनुहुनेछ भन्ने मैले विश्वास गरेकी छु। अब म ढिला नगरिकन स्रष्टालाई नै जोड्नेछु। निशा न्यौपाने तिमिल सेनालाई जोड्नेछौँ अनि त्यसपछि चाहिँ कलहरू पठाउँदै गर्नुहोला। हजुर सबैले पालै पालो जोड्नेछौँ। त्यति बेलासम्म चाहिँ धैर्यताको फुलपाती हुन। नमस्कार दाजु, साहित्यिक अभिवादन।
हजुर हजुर, नमस्ते नमस्ते। म निशा न्यौपाने तिमसिना पाँचथर फिल्मबाट। आज मैले पनि बहिनीलाई भाइ भनिराखेको, मलाई पनि दाजु भन्नुभयो तपाईँले। त्यस्तै हो अहिले यो जाडोले गर्दाखेरि।
मैले सुरुमा नाम त्यस्तै देखेँ।
हजुर हजुर हजुर, हजुर, जोड दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर सन्चै हुनुहुन्छ दिदी?
मैले एउटा कविता ठिक्क पारिरहेको थिएँ। हजुर, सन्चै सन्चै छु। यहाँ एउटा कविता ठिक्क पारिरहेको थिएँ, कता हरायो क्या, मन परेको कविता एउटा गजल गाउन खोज्दै थिएँ, म खोज्दैछु है।
हुन्छ हुन्छ दिदी, जाओस् न एउटा।
आज प्रविधिले धोका दिएको छैन, आज प्रविधिले धोका दिएको छैन, आज राम्रै हुँदैछ। हिजो र अस्तिको दिन चाहिँ निकै मजाले धोका दिएको थियो। बनाएर छु कि यहाँ मैले।
हाम्रोतिर पनि त्यसै छ र दिदी, काम गर्ने।
हजुर हजुर हजुर, एकछिन है, मैले समयले लिएर ए भेटेँ मैले। म चाहिँ एउटा तुलसी प्रसाद भट्टराई ले रचना गर्नुभएको चलनमा हराएँ भन्ने शीर्षकको गजल लिएर उपस्थित भएकी छु। सुनेर प्रतिक्रिया दिनुहोला। गाउने कोसिस मात्रै हो मेरो। यसरी सुरु हुन्छ।
हुन्छ दिदी, सुरु गर्नुहोस्।
बिलाएर तिम्रो नयनमा हराएर तिम्रो बसन्ती बदनमा हराए, बिलाएर तिम्रो नयनमा हरायो बसन्ती बदनमा हराए, मनैले चिताए तिमी नै थियौ कि, गरी खोज तारा गगनमा हराए, मनैले चिताए तिमी नै थियौ कि, गरी खोज तारा गगनमा हराए, बिलाएर तिम्रो नयनमा हराए र तिम्रो बसन्ती बदनमा हराए। यता सम्झनाका तरेलीहरूमा, यता सम्झनाका तरेलीहरूमा, झझल्काहरूको मननमा हराए, यता सम्झनाका तरेलीहरूमा, झझल्काहरूको मननमा हराए, बिलाएर तिम्रो नयनमा हराए र तिम्रो बसन्ती बदनमा हराए। सधैँ प्रेम भन्दै पछाडि दगुर्दा, सधैँ प्रेम भन्दै पछाडि दगुर्दा, अनौठो नि यात्रा गमनमा हराए, अनौठो नि यात्रा गमनमा हराए, सधैँ प्रेम भन्दै पछाडि दगुर्दा, बिलाएर तिम्रो नयनमा हराए र तिम्रो बसन्ती बदनमा हराए। भुसुक्कै जवानी बिताए कुरेरै, भुसुक्कै जवानी बिताए कुरेरै, म माया प्रेमको चलनमा हराए, भुसुक्कै जवानी बिताए कुरेरै, म माया प्रेमको चलनमा हराए, बिलाएर तिम्रो नयनमा हराए र तिम्रो बसन्ती बदनमा हराए, र तिम्रो बसन्ती बदनमा हराए, बिलाएर तिम्रो नयनमा हराए। धन्यवाद।
एकदमै मिठो रचनासँगै वाचन पनि, आहा क्या मिठो मिठो भने दिजु, मन नै लगाउने के। हुन्छ दिजु, छुट्टिन्छ हजुरको रचना।
यस्तै मिठो मिठो रचनाहरू रचना गर्नुभएको छ। धेरै धेरै रचनाकार तुलसी प्रसाद भट्टराईज्यूलाई रचना उहाँलाई धेरै धेरै धन्यवाद हुन्छ। उहाँले मलाई उहाँको गजल मन्जरी यसरी ल्याएर दिनुभएको छ, त्यही गजल मन्जरीबाट खोज्दै गाउँदै गर्छु। रचनाका मुनाहरू गजल मन्जरी भनेर लेख्नु भएको छ।
ए उहाँलाई
हजुर
हजुर, ए उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँको रचना हजुरको मुखारबिन्दुबाट सुन्न पाएँ। हजुर दुवैजनालाई आभार प्रकट गर्दै अब हामी छुट्टिन्छौँ दिजु। पर्दा पछाडि हजुरको साथ रहनेछ भन्ने अपेक्षासँगै छुट्टिन्छौँ।
हजुर हजुर। सम्पूर्ण साहित्यहरूलाई शुभरात्रि भन्दै, सम्पूर्ण अग्रज गुरुज्यूहरूलाई शुभरात्रि भन्दै हजुरहरू माझबाट छुट्टिन चाहन्छु।
नमस्कार।
धन्यवाद।
हस्, शुभरात्रि। भर्खरै आउनुभएको थियो दिजु, एकदमै मिठो रचना सुनाएर गइसक्नु भएको छ। यहाँ थुप्रैका कमेन्टहरू देखिरहेको छु। म सबैका कमेन्टहरूलाई लिन सक्दिनँ, समयको अभाव छ। तपाईँहरू कल पठाउँदै गर्नुहोला, म तपाईँहरूलाई पालै पालो जोड्नेछु भन्न चाहे। सन्ता भट्टराई दिजुको उपस्थित देखिरहेको छु। नमन सम्पूर्ण, आहा नमन सम्पूर्ण भनिदिन्छ। नमन यहाँलाई पनि कार्यक्रममा स्वागत छ भन्न चाहे। नवीन साउद सञ्चालिकाजी लगायत सम्पूर्ण साहित्य प्रेमीलाई मेरो हार्दिक नमन, जय साहित्य जय स्पन्दन भन्नुहुन्छ। यहाँलाई पनि नमन साथै कार्यक्रममा स्वागत छ भन्न चाहे। राम देउबा दाजुको पनि उपस्थित देखिरहेको छु, यहाँलाई पनि कार्यक्रममा स्वागत छ भन्न चाहे। लोचन फुलको थुङ्गा दाजुलाई पनि देखिरहेको छु, यहाँलाई पनि कार्यक्रममा स्वागत छ दाजु भन्न चाहे। हुन्छ, म ढिला नगरिकन अब स्रष्टाहरूलाई नै जोड्नेछु, तपाईँहरू पनि कल पठाउँदै गर्नुहोला भन्न चाहे। सिङ्गर लक्ष्मी नामै भुलेँ म, को कल प्राप्त भएको थियो, उहाँलाई एडिटिङ गर्न गइरहेको छु। नमस्कार दाजु, साहित्यिक अभिवादन।
नमन बहिनी, धन्यवाद छ। धेरै दिनपछि बहिनीलाई फेरि भेटेको छु बहिनी, एकदम आभारी रहेँ, अवसर दिनुभयो। बहिनी आराम हुनुहुन्छ बहिनी?
हजुर दाजु एकदमै ठिक छ। अनि हजुर?
सन्चै छु बहिनी, हजुरहरूको माया, अपार स्नेह, भगवानको आशीर्वाद, एकदम कुशल मङ्गल छु बहिनी। म आफ्नो परिचयसँगै कवितातिरै जान्छु बहिनी। छोटो समय छोटो कविता ल्याएको छु। अस्ति हिजोभन्दा पनि अस्ति नै सुनाउन चाहेको थिएँ, आदरणीय दुर्गा मन्दिरज्यूको कार्यक्रममा मैले यो सुनाउन चाहेको थिएँ। प्राविधिक बाधा हुन सक्छ, मैले अवसर पाउन सकिनँ, म अहिले नै सुनाइन्छु बहिनी। यो कविता यसरी सुरु हुन्छ।
गर्नु
धन्यवाद प्यारी बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण सम्पूर्ण साहित्य अनुरागी मनमुटुहरूमा म लक्ष्मी चौलागाई एकमुष्ट नमन।
हुन्छ।
सुर्खेत जिल्ला चौकुने गाउँपालिका वडा नम्बर 4 बिजौरा गाउँ, हाल भारत हैदराबाददेखि कविता यसरी सुरु हुन्छ। कैलाश पर्वतकै प्रतीक वीरता, शिरै सुशोभा हुने, अग्लो शिर नझुकिने सगर झैँ आकाश गङ्गा छुने। डगमग हुन्न अटल खुसी मन सधैँ, स्थिर धीरैमा मेरो, अग्लो उच्च हिमाल शैल सरी झैँ टोपी सिरैमा मेरो। झल्की झल्ल हिमालका वरिपरि हिउँ झैँ सदा टल्किने, स्वाभिमान निशान हो शिखरको हिमाल झैँ चल्किने। गाथा गान सदा सदा अमर होस् गुन्जी बिरैमा मेरो, गोर्खाली वीरका कथा लेखिएछन् टोपी सिरैमा मेरो। जिउँदो साक्षी भनौ निशानी वीरको प्रमाण यही हो भने, सन्देश छर्न सके जगत भरमा जान्ने छ विश्व पनि। आत्मा भेदन भू नमन वीरहरू सम्झी झिरैमा मेरो, दिगौँ दिग दिगान्त यो नझुकिने टोपी सिरैमा मेरो। दिगौँ दिग दिगान्त दिगौँ दिग दिगान्त यो नझुकिने टोपी सिरैमा मेरो। धन्यवाद बहिनी, यति नै अवसरको लागि। एकदम छोटै रचेको छु, रच्ने क्रम जारी छ। यो यदि मैले रच्न सकेँ भने भोलि पनि यसको बाँकी भाग सुनाउने छु भन्दै धन्यवाद बहिनी।
हुन्छ दाजु, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार, छुट्टिन्छ।
धन्यवाद। जय स्पन्दन।
भर्खरै आउनुभएको थियो लक्ष्मी चौलागाई दाजु, एकदमै मिठो कविता सुनाएर गइसक्नुभयो। उहाँको रचना सुनेर थुप्रै मिठा मिठा प्रतिक्रिया दिनुभएको छ। सबैलाई एकैमुष्ट आभार प्रकट गर्न चाहे। यहाँ थुप्रै संस्थाहरूका कलमी बहिनी भन्नेको कमेन्टहरू देखिरहेको छु। सबैलाई जोड्ने नै छु। तपाईँहरू कल पठाउँदै गर्नुहोला। साथै धैर्यताको पुल बाँधी राख्न हुन आग्रह गरेँ। म पालै पछि सबैलाई जोड्ने छु। अब म ढिला नगरिकन संस्था नै जोड्न लागे। अहिलेको बसाइमा मान्दा अभागी दाजुलाई जोड्ने कोसिस गरे तर सकेन। कृष्ण कँडेल सरलाई जोड्न एडिटिङ गर्न गइरहेछ। उनीहरूले कतिको गर्छ। नमस्कार दाजु, साहित्यिक अभिवादन।
साहित्यिक अभिवादन छ। यो कार्यक्रम सञ्चालिका हजुरप्रति विशेष सम्मान, विशेष नमन छ यो अवसरका लागि। म पर्वतदेखि कृष्ण कँडेल बोलिरहेछु। कार्यक्रममा पहिलो त होइन, हजुरसँग म पहिलो हो कि जस्तो लाग्यो। म मेरो कवितातर्फै लाग्छु है त।
मलाई पनि हुन्छ दाजु, सुरु गर्नुहोस्।
मेरो लोकलयमा रहेको, परदेशमा रहेको एउटा श्रीमानले घरदेशमा कमाउनका लागि छोडेका आफ्ना परिवारजनलाई खुसी राख्नका लागि धन सम्पत्ति होइन, आफू फर्कनै गाह्रो भएको स्थिति, यसमा आधारित रहेर एउटा रचना रचेको छु, सुनाउने अनुमति चाहन्छु।
हुन्छ, सुरु गर्नुहोस्।
के सोचेको थिएँ सानो, के भइदियो आज, त्यही पाप लाग्यो मलाई, छोडे गाउँ समाज। तातो घाममा गर्नु छ काम, बगाउँदै पसिना, घर फर्किने पासपोर्ट टिकट पाए म बस्थिन। जिन्दगीमा कमाइ गर्न जता जता धाए, कर्म अघि लाग्दो रहेछ उल्टै ऋण लाए। कारागारको बन्दी जीवन जस्तै भएछ मलाई, आफ्नो जीवन बोझ लाग्न थाल्यो झन आफैलाई। घर परिवार छोरछोरीको बुझाउनलाई चित्त, खुसी दिने कुनै क्षण मिलेन मसित। जिन्दगीका सारा रहर हो अधुरो रह्यो, छोरछोरीलाई कापी कलम किन्नै पो धौ भयो। जान्ने बुझ्ने भएपछि छोरछोरीले पनि हाम्रा बाबा यस्ता भनी धिक्कार्ने छन् सनी। समयमै गर्न केही सकिएन हेर, उमेर घाँसी हुँदो रहन्छ पछुतो गरेर। जता फर्क्यो उतै बार हिँडे लाग्ने ठेस, न त सके धन कमाउन न त जागिर पेसा।
जति सोच्यो ती पागल हुन्छ मन फेरि, छोरछोरी र तिम्रो मन बुझाउला के गरी। कर्म मानाइ नभएसी जहाँ गए पनि भन्या जस्तो काम र दाम मिल्दो रहन्छ शनि। सङ्गिनीको अष्टसूत्र देख्दा कडाइ सारी, तिम्रो पनि इच्छा पक्कै जागे हो मनभरि। छोरछोरीले कापी कलम लुगा फाटो माउँदा, उनको मन्नी कुडिदो गाउँमा लाउरे आउँदा। अब मलाई जिन्दगीमा कुनै रहर छैन, जस्तै भानी तिमीले माया मार्ने छैनौ हैन। खाली आइने तिमीले माया मार्ने छैनौ हैन। यो मुख र मुठी लिएर फर्कनु पर्दाको विदेशीको बाध्यता थियो। धन्यवाद सर।
एकदमै मिठो रचना सुनाउनु भयो दाजु। आगामी दिनहरूमा पनि यसरी नै साथ सहयोग गरिराख्नु होला भन्न चाहे। हुन्छ, हामी चोटिन्छौँ। चोटिनुभन्दा पहिला थुप्रैले मिठा मिठा प्रतिक्रिया दिनुभएको छ, उहाँलाई केही भन्न चाहनुहोस् भनेर राख्नुहोस् त्यो शब्द।
मैले सर्वप्रथम कार्यक्रम सञ्चालिका हजुरप्रति यो अवसर दिनुभयो, यो अवसरको लागि विशेष धन्यवाद। र यहाँ धेरै प्रतिक्रियाहरू आइरहेका छन्, मिठो मिठो भन्दै होइन, सबैजनालाई म समेट्न सकिनँ, सबैजना एकमुष्ट रूपमा सबै मेरा गुरुवर्गहरू सम्पूर्णमा यो मिठा प्रतिक्रियाका लागि नमन भन्दै अहिले चाहिँ छुट्टिन चाहन्छु। पर्दा पछाडि रहेर सहयोग गर्नेछु म कार्यक्रम।
नमस्कार, शुभरात्रि। भर्खरै आउनुभएको थियो दाजु, एकदमै मिठो कविता सुनाएर गइसक्नु हो। आज के हो, सबैले बढी जसोले कविता नै सुनाइरहेछन्। सायद मैले कविता लेख्ने भएर हो कि के हो, सबै कविहरूको नै उपस्थित देखिरहेको छु, त्यही पनि ठिक ठिकै भइरहेछ। यहाँ थुप्रैका कमेन्टहरू देखिरहेको छु, सबैलाई एकै मुष्ट आभार प्रकट गर्न चाहे। हुन्छ, म अब ढिला नगरिकन संस्थान नै जोड्नु चाहिँ यहाँ थुप्रैका कमेन्टहरू देखिरहेको छु। तपाईँहरू सबैलाई एकै मुष्ट कार्यक्रममा भव्य स्वागत छ भन्न चाहिँ कलमी भन्दै हुनुहुन्छ, तपाईँहरू पनि कल पठाउँदै गर्नु होला, म तपाईँहरूलाई पालै पालो जोड्नेछु भन्न चाहे। अहिलेको बसाइमा हामी चन्द्र बोहरा दाजुलाई जोड्नेछौँ, त्यसपछि चाहिँ हामी पालै पालो जोड्नेछौँ।
नमन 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 बहिनीलाई पनि साहित्यिक अभिवादन छ।
नमस्कार दाजु, साहित्यिक अभिवादन।
म त ड्युटीमा यसरी हिँड्नुपर्छ, बाहिर खडा थिएँ। अब बहिनीले जोडिनु भयो, नमन गरेँ। चन्द्र बोहरा डोटेली, अहिले भारतमा ड्युटीमै छु, हजुरको सामने कैलालीमा घर छ। म आज खप्तड, हाम्रो खप्तडको सेरोफेरो लेखिरहेको छु। खप्तडको आसपासमै बस्ने मान्छे पनि हाम्रो कार्यक्रममा जोडिएका छन्। देउबा सर यिनीहरू नजिकै हुन्, खप्तडकै नजिकका मान्छे हुन्। म यही भन्छु। आवाज त सुनिरहेको छ भने राम्रो सुनिरहेको छ। हिजो आवाज नसुनिएर, आवाज सुनिरहेको छ भने हिजो नसुनिएर काट्नु परेको।
सुनिया छ दाजु। दाजु सुनिया छ, सुरु गर्नु।
हाम्रो पश्चिम खण्ड सुन्दर धरा अखण्डको सङ्गम हामी गर्न सकौँ हिताय सको राख्नै सकौँ कञ्चन। हाम्रो खप्तड वर्ष भाग बिचमा सुदूरको केन्द्रमा हाम्रो पश्चिम खण्ड आधनोमा हो पूर्ण कि चन्द्रमा। हाम्रो पश्चिम खण्ड आधनोमा हो पूर्ण कि चन्द्रमा। खप्तड सुन्दर चौरीको शरण थियो, धोबी र ढ्यालको वन, सुन्दर धोबी र ढ्यालको वन लाग्ने स्वर्गीय समान, जो मनधरा आनन्दको बन्धन। त्रिवेणी बीच भागमा जसको उद्यान हो स्वर्गको, ढोटीको शिर हो बझाङ निरको सुदूरको गर्व हो। ढोटीको शिर हो बझाङ निरको सुदूरको गर्व हो। स्वर्गैको एक भाग टुक्रिन गई त्यही झरेको छ र, इन्द्रैपुरी समान सुन्दर धरा भूलोकमा सुन्दर। हाम्रो पश्चिम खण्डका बीचमा सुन्दर बगैँचा हुँदा अन्तर्घातीहरू समाज बीचका लेघात यो गरिँदा। खौदल आज ओझेलमा अहिले त्यसको सम्वर्धन भए, प्रधानमन्त्री र मुख्यमन्त्रीहरूका आँखा खुलेका भए। हाम्रा खौदल क्षेत्रको दिउँसोभरि फुल्ने थियो मञ्जर, ओझेलमा आजसम्म खौदल हुँदा के गर्नु भई सुन्दर। ओझेलमा आजसम्म खौदल हुँदा के गर्नु भई सुन्दर। बाजुरा पनि पर्छ त्यही थलमा अछाम पर्ने उतै, दार्चुला अति उच्च पर्वत मुनि हिमालको काखमै। जिल्ला बैतडीको अति नजिकमा बझाङको काखमा खौदलु जान डडेलधुरा पठाउँदै त्रिवेणीकै माझमा। खौदल जान डडेलधुरा पठाउँदै त्रिवेणीकै माझमा। डोटी सिलगढी बाटो जानु सजिलो बाटो बनेको छ रे, मेल्देकमा अहिले बसन्ततिरको होटल बनेको छ रे। एकबार हेर्न अवश्य जानु सबले सुदूरको सुन्दर, त्यो हो इन्द्रपुरी समान त्यसको आनन्दको मञ्जर। त्यो हो इन्द्रपुरी समान त्यसको आनन्दको मञ्जर, आनन्दको मञ्जर। आभारी गरेको
एकदमै मिठो रचना सुन्नुभयो दाजु, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहे। आगामी दिनहरूमा पनि यस्तै हजुरको साथ सहयोग रहनेछ भन्ने अपेक्षा गर्दै छुट्टिन्छौँ दाजु।
धन्यवाद, आभार मेरो पनि उताबाट मेसेज आएछ आउनु भनेर।
हस्, शुभरात्रि। भर्खरै आउनुभएको थियो दाजु, एकदमै मिठो रचना सुनाएर गइसक्नु भएको छ। यहाँको रचना सुनेर तपाईँले मिठा मिठा प्रतिक्रिया दिनुभएको छ। तपाईँहरू सबैलाई एकैमुष्ट आभार प्रकट गर्न चाहे। मैले सबैका कमेन्टहरू लिन थाल्यो भने पुरै टाइम लाग्छ, त्यही भएर एकमुष्ट भन्न चाहे। तपाईँहरू पनि कल पठाउँदै गर्नुहोला। म ढिला नगरी स्रष्टालाई जोड्नेछु। अहिलेको बसाइमा हामी चन्द्रमाया खड्काजीलाई जोड्नेछौँ, त्यसपछि चाहिँ तपाईँहरूलाई पालै पालो जोड्नेछौँ। कल पठाउँदै गर्नु गरे।
सन्ध्याकालीन साहित्य नमन बहिनी।
नमस्कार सन्चै हुन्छ दिदी?
हजुर, सन्चै छु हजुरसँग त पहिलोपल्ट होला। र म अब धेरै ढिला नगरिकन धेरैजना पर्खाइमा हुनुहुन्छ, रात पनि छिप्न लाग्यो।
पहिलोचोटि
र मेरो नाम चाहिँ चन्द्रमाया खड्का हो। म मोरङ बेलबारी 2 देखि हो। र मेरो कविता चाहिँ छन्द त त्यति मिलाउन सकेकी छैन, र पनि यो विदेशीका छोराहरूलाई नेपाल बोलाउने जमर्कोमा छु। कस्तो हुन्छ? मेरो कविता यस प्रकार छ।
हुन्छ दिदी, हुन्छ सुरु गर्नुहोस्।
आऊ बाबु घरमा तिमीले, नेपाल हो तिम्रो घर, विदेशी मुलुकमा बसेर नेपाली को खुसी भएको छ र। भाइ सानो पार। आऊ बाबु नेपाल घरमा तिमीले, नेपाल हो तिम्रो घर, विदेशी मुलुकमा बसेर नेपाली को खुसी भएको छ र। तिमीले पसिना बेचेको पैसामा म कहाँ खुसी छु र, छोरालाई बन्धक बनाई घरमा कति बसौँ रोएर, छोरालाई बन्धक बनाई घरमा कति बसौँ रोएर। गरिबी सतुरै बनेर ममता खोसी लगो चुडेर। गरिबी सतुरै बनेर ममता खोसी लगो चुडेर। आऊ बाबु घरमा नेपाल तिमीले नेपाल हो तिम्रो घर। आऊ बाबु घरमा नेपाल तिमीले नेपाल हो तिम्रो घर। पिँढीमा बसेर हेरेर बाटोमा आउने दिन तिम्रा गनी। पिँढीमा बसेर हेरेर बाटोमा आउने दिन तिम्रा गनी। दिन धेरै बिते रात पनि धेरै बिते आइपुग्छ छोरा भनी। दिन बिते धेरै नै रात पनि बिते आइपुग्छ छोरा भनी। आऊ बाबु नेपाल घरमा तिमीले नेपाल हो तिम्रो घर। विदेशी मुलुकमा बसेर नेपाली को खुसी भएको छ र। विदेशी मुलुकमा बसेर नेपाली को खुसी भएको छ र। गरिबी सतुरै बनेर ममता खोसी लगो चुडेर। गरिबी सतुरै बनेर ममता खोसी लगो चुडेर। आऊ बाबु घरमा नेपाल तिमीले नेपाल हो तिम्रो घर। आऊ बाबु घरमा नेपाल तिमीले नेपाल हो तिम्रो घर। ममता पोखियो सागर बनियो झरेर अश्रुधारा। ममता पोखियो सागर बनियो झरेर आँसुधारा। आऊ बाबु घरमा नेपाल तिमीले नेपाल हो तिम्रो घर। आऊ बाबु घरमा नेपाल तिमीले नेपाल हो तिम्रो घर। आऊ बाबु नेपाल घरमा तिमीले नेपाल हो तिम्रो घर। हवस् त बहिनी, छन्द मिलाउन सकेकी छैन।
एकदमै मिठो मार्मिक रचना सुनाउनु, यसको लागि आभार प्रकट गर्न चाहे। आगामी दिनहरूमा पनि यस्तै हजुरको साथ सहयोग रहनेछ भन्दै पर्दा पछाडि राख्ने अनुमति चाहन्छु।
हवस् सर्वप्रथम नै आभार प्रकट गर्छु। त्यसमा जतिजनाले सुनेर मेरो छन्द नमिलेको भए पनि यसको भावलाई जसले बुझेर यसमा कमेन्टहरू कसैले दिनुभएको छ भने म उहाँहरूप्रति पनि धेरै आभार प्रकट गर्दै अहिलेलाई छुट्टिएर म हजुरहरूसँगै रहिरहन्छु पर्दा पछाडि बसेर है त। हवस्, नमस्ते।
हुन्छ, भर्खरै आउनुभएको थियो चन्द्र खड्का दिज्यू, एकदमै मिठो मार्मिक कविता सुनाएर हामी माझबाट बिदा भइसक्नु भएको छ। तपाईँहरू सबैलाई कमेन्ट गर्नु सबैलाई एकमुष्ट आभार प्रकट गर्न चाहे। म ढिला नगरिकन स्रष्टा नै जोड्नेछु, तपाईँहरू पनि कल पठाउँदै गर्नुहोला। अहिलेको बसाइमा हामी रसज्ञ सरलाई जोड्ने, दाजुलाई जोड्नेछ, त्यसपछि चाहिँ तपाईँहरू पालै पालो जोड्नेछ, पठाउँदै गर्नुहोला। नमस्कार दाजु, साहित्यिक अभिवादन।
हार्दिक नमन बहिनी पछि यो कार्यक्रमप्रति। कावासोती हुँ बस्ने मै नवलपुरबाट हो, रसज्ञ छहरा आए हजुरहरू माझ हो।
सन्तिम।
जोडी हात गरे ढोगा मैले स्वीकार होस् यो, आज्ञा मिले झिकी आँट राख्थे हजुर माझ हो। आज्ञा मिले झिकी आँट राख्थे हजुर माझ हो। सर्वप्रथम म नव वर्ष 2022 को उपलक्ष्यमा यहाँ उपस्थित हुनुहुने आदरणीय स्रष्टाहरू, बहिनी लगायत यहाँ उपस्थित हुनुहुने आदरणीय स्रष्टाहरू, फेसबुक मार्फत संसारैबाट हेर्नुहुने सम्पूर्ण आदरणीय स्रष्टाहरूलाई हृदयदेखि नै हार्दिक नमन गर्दै के वाचन गरौँ बहिनी? हिजो अब टोपी दिवस पनि हो, नव वर्ष पनि हो, टोपीको कविता आयो।
हुन्छ दाजु, जाओस् न एउटा।
होइन, टोपीको जाने कि यहाँ नव वर्षको जाने, म त्यही भने। टोपीको त आयो होला एउटा दुईटा, बरु नव वर्षकै जाम हुन्न।
हुन्छ दाजु, जाओस् न एउटा 9 वर्षकै।
नव वर्ष यो तोटक छन्दमा छ। तोटक छन्दमा सुनेर अमूल्य सुझाव दिनुहुन आदरणीय स्रष्टाहरूलाई विनम्र अनुरोध गर्दछु। हुन त नव वर्ष भयो, मेलमिलाप दिवस पनि थियो क्या हिजो, मेलमिलाप दिवस नव वर्ष भयो हिजै अस्ति हो। टोपी धेरै नै अब तमु लोसार पनि भयो अस्ति। अब ठिकै छ, अब म यो यही वाचन गर्छु। रस रङ्ग बिरङ्ग उदाइवरी नव पल्लव पात पलाइवरी, सुख ल्याउन आउँछ आज खुबै, नव वर्ष थपेर उमङ्ग सबै, नव वर्ष थपेर उमङ्ग सबै। नव जोस र जाँगर ल्याउँछ यो, नव सोच विचार पलाउँछ जनमानसमा सुख वृद्धि गरी, धन दौलत दिन्छ बटुल्न बरी, धन दौलत दिन्छ बटुल्न बरी। जति छन् अधुरा सब कार्य सकी, अब पूर्ण बनुन् सहजैसित ती। घटना अघिका सब बिर्सनती, म सकु अब दुःख दिनेछ जति, म सकु अब दुःख दिनेछ जति। लुटमार हटेर सबै अब जाओ सती, अब देश सुशासन आओ सती। कलिला नव पल्लव रक्षण भई, सकियो सकडा हुन कानुन है, सकियो सकडा हुन कानुन है। सुख शान्ति सदैव घुमेर सधैँ, घरमा सबका अब आउन नै। युवती र युवा रस रङ्ग गरी, नवजीवन बन्धन सूत्रधरी, नवजीवन बन्धन सूत्रधरी। शिशु बालक पढ्न र खेल्न सकुन्, पसले बनिया जनता सब कर्म गरुन्। अब सेवक शिक्षक मार्ग धरुन्, र सभासद देश विकास गरुन्, र सभासद देश विकास गरुन्, र सभासद देश विकास गरुन्। हस् बहिनी, धन्यवाद।
एकदमै मिठो रचना सुनाउनु भयो दाजु, यसको लागि धेरै धेरै आभार प्रकट गर्न चाहे। हुन्छ दाजु, आगामी दिनहरूमा पनि यस्तै हजुरको साथ सहयोग रहनेछ भन्ने अपेक्षा गरेँ। अब हामी छुट्टिनुपर्छ दाजु। छुट्टिनुभन्दा पहिला हजुरको रचना सुनेर मिठो प्रतिक्रिया दिनुहुने सबैलाई केही भन्न चाहनुहुन्छ राख्नुहोस्।
सर्वप्रथम त मलाई यो कार्यक्रममा जोडिएकोमा भाइ बहिनीप्रति र यो कार्यक्रमप्रति आभारी छु। मेरो रचना सुनेर अमूल्य सुझाव दिनुहुने आदरणीय स्रष्टाहरूलाई हृदयदेखि नै हार्दिक नमन गर्दछु र कमी कमजोरी भएको औँल्याइदिएको भए हर्षले विभोर हुन्छ भन्दै यहाँ समस्याबाट बिदा हुन चाहन्छु। जय साहित्य, मङ्गलमय शुभरात्रि, शुभ पल, नव वर्षको मङ्गलमय शुभकामना, सुख शान्ति समृद्धि मनोकाङ्क्षाहरू पूर्ण हुन्, कोरोना जस्ता महामारी संसारैबाट हटुन् र त्यस्ता रोगहरू देखा पर्दै नपरुन् भन्दै यहाँ समस्याबाट बिदा हुन चाहन्छु। जय साहित्य।
नमस्कार, शुभरात्रि। भर्खरै आउनुभएको थियो रसज्ञ छहरा दाजु, एकदमै मिठो रचना सुनाएर गइसक्नु भएको छ। यहाँ रसज्ञ छहरा दाजुको रचना सुनेर तपाईँले मिठा मिठा प्रतिक्रिया दिनुभएको छ। तपाईँ सम्पूर्णलाई एकैमुष्ट आभार प्रकट गर्न चाहे। बेहोसी कृष्ण कार्की नमस्कार। कार्यक्रम सञ्चालिका बहिनी तथा उपस्थित सम्पूर्ण साहित्य अनुरागी महानुभावमा पनि हार्दिक नमन भन्दै हुनुहुन्छ। नमस्कार दाजु, यहाँलाई पनि कार्यक्रममा भव्य स्वागत छ भन्न चाहे। शान्ता भट्टराई दिजूको रचना देखिरहेको छ, हामी उहाँहरूकै मुखारबिन्दबाट सुन्नेछौँ। तपाईँहरू कल पठाउँदै गर्नुहोला। अब म ढिला नगरिकन स्रष्टाहरूलाई नै जोड्नेछु। यतिखेर हामी बेहोसी कृष्ण कार्की दाजुको कल प्राप्त भयो, उहाँलाई नमस्कार दाजु,
नमस्कार,
सन्चो हुनुहुन्छ दाजु?
आरामै हुनुहुन्छ? एकदम म त आरामै छु, त्यता कस्तो छ?
म पनि ठिकै छु दाजु। हजुरसँग पहिलोचोटि हो सायद है दाजु?
अस्ति नै एकचोटि पनि जोडिएको जस्तो लाग्छ मलाई त, गत हप्तातिर।
ए मलाई त खासै याद त आउँदैन। हुन्छ दाजु, हजुरको छोटो मिठो परिचयसँगै मिठो रचना सुनाउ अनुरोध गरेँ।
हुन्छ, म ढिला नगरी एउटा रचना सुनाइहाल्छु यहाँ। म कृष्ण कार्की, इटहरी सुनसरी, हाल मलेसियाबाट। मसँग एउटा गजल छ, म सोही चाहिँ यहाँ वाचन गर्न गइरहेको छु। जान्न त्यो परदेश भन्थे, जान्न त्यो परदेश भन्थे, छाड्न लागे देश आज। जान्न त्यो परदेश भन्थे, छाड्न लागे देश आज। त्याग्नु पर्दा मातृभूमि, लाग्यो मनमा ठेस आज, लाग्यो मनमा ठेस आज। जान्न त्यो परदेश भन्थे, छाड्न लागे देश आज। त्याग्नु पर्दा मातृभूमि, लाग्यो मनमा ठेस आज, लाग्यो मनमा ठेस आज। छैन केही काम आखिर के गरौँ यो देशमा खै, छैन केही काम आखिर के गरौँ यो देशमा खै। लक्ष्यविहीन लक्ष्यविहीन दौडले झर्न लागे केस आज। त्याग्नु पर्दा मातृभूमि, लाग्यो मनमा ठेस आज, लाग्यो मनमा ठेस आज। जन्मिएको हुर्किएको, जन्मिएको हुर्किएको ठाउँ प्यारो लाग्छ किन्तु, जन्मिएको हुर्किएको ठाउँ प्यारो लाग्छ किन्तु, पेट मारी बस्नुभन्दा छाड्न लाग्यो बेस आज।
पेट मारी बस्नुभन्दा छाड्न लाग्यो बेस आज। लक्ष्यविहीन दौडले झर्न लागे केस आज। छन् सजाएका अनेकौं स्वप्न मिठा मर्न सक्छन्। छन् सजाएका अनेकौं स्वप्न मिठा मर्न सक्छन्। जेसुकै होस् गर्न जान्छु, जेसुकै होस् गर्न जान्छु राहदानी पेश आज। जेसुकै होस् गर्न जान्छु राहदानी पेश आज। पेट मारी बस्नुभन्दा छाड्न लाग्यो बेस आज। कति दाजु भाइ खाडी भई समाचार छन् गुमेका। कति दाजु भाइ खाडी मै समाचार छन् गुमेका। कति दाजु भाइ खाडी मै समाचार छन् गुमेका। फर्किए जो तिनका चाहिँ मगमगाए मेष आज। फर्किए जो तिनका चाहिँ मगमगाए मेष आज। जान्न त्यो परदेश भन्थे छाड्न लागे देश आज। जान्न त्यो परदेश भन्थे छाड्न लागे देश आज। त्याग्नु पर्दा मातृभूमि लाग्यो मनमा ठेस आज। त्याग्नु पर्दा मातृभूमि लाग्यो मनमा ठेस आज। हजुर, धन्यवाद।
एकदमै मिठो रचना दाजु, मिठो मार्मिक समय सान्दर्भिक साथै वाचन पनि हुन्छ दाजु। आगामी दिनहरूमा पनि यस्तै रचनाहरू साथ सहयोग गरिराख्नुहोला भन्न चाहे। अब हामी चुट्टिन्छौँ दाजु, छुट्टिनुभन्दा पहिला हजुरको रचना सुनेर
अवश्य पनि हुन्छ, धन्यवाद। कार्यक्रममा जोडेर मेरो रचना सुनाउने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। म यहाँ ड्युटीकै क्रममा छु, घुमी घुमी यहाँ चाहिँ वाचन गरिरहेको छु, देखिराख्नु भएको होला। यस्तै अवस्थामा भए पनि म यहाँ जोडिएर चाहिँ आफ्नो रचना मौका प्रस्तुत गर्ने मौका पाएँ, त्यसको लागि धन्यवाद यहाँलाई। र कार्यक्रममा चाहिँ उपस्थित भएर कार्यक्रमको शोभा बढाइरहनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद, नमन भन्न चाहेँ। साथै मिठा मिठा प्रतिक्रियाहरू व्यक्त गरेर मलाई हौसला थप्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट हार्दिक धन्यवाद भन्दै अहिलेको बसाइबाट बिदा लिन चाहेँ। हस्त नमस्कार, शुभरात्रि सम्पूर्णमा।
हवस् दाजु। भर्खरै आउनु थियो कृष्ण कार्की दाजु, एकदमै राम्रो रचना सँगै वाचन पनि सुनाएर गइसक्नु भएको छ। आफ्नो कार्य व्यस्तताका बावजुद पनि हामीलाई कार्यक्रममा आइदिनु भयो, रचना राखिदिनु भयो, यसको लागि आभार प्रकट गर्न चाहे। साथै आगामी दिनहरूमा पनि यस्तै हजुरको साथ सहयोग पाउनेछौँ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। उहाँको रचना सुनेर एकदमै मिठा मिठा प्रतिक्रिया दिनुभएको छ। तपाईँ सबैलाई एकैमुष्ट आभार प्रकट गर्न चाहे। सबैको कमेन्ट लिँदा धेरै लेट हुन्छ। अब म ढिला नगरिकन स्रष्टालाई जोड्नेछु। केशर बोहरा दाजुलाई जोडिसकेपछि हामी लोचन दाजुलाई जोड्नेछौँ। त्यसपछि सायद हामीले पनि बिदा माग्नुपर्छ। नमस्कार दाजु, साहित्यिक
नमन बहिनी, हार्दिक नमन। बहिनी साहित्यिक हजुर हजुर, आरामै छु, आराम कुशलताको कामना पनि गर्दछु।
सन्चै हुनुहुन्छ दाजु?
हजुर, यो भव्य शालीनमा जोडिदिनु भयो, त्यसको लागि हृदयदेखि आभार व्यक्त गर्दछु। एकदम भव्य शालीन बनिरहेको छ बहिनी कार्यक्रम, बधाई छ, हार्दिक बधाई दिन चाहन्छु। हजुर, चिसो चिसो मौसम छ।
धन्यवाद दाजु।
हजुर हुन्छ बहिनी, म कार्यक्रमतर्फ।
हुन्छ दाजु, आज हुन्छ दाजु, सुरु गर्नुहोस्।
हजुर,
हुन्छ, सुरु गर्नुहोस्।
कार्यक्रम स्पन्दन मेरी प्यारी बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरू, अग्रज गुरुवरज्यूहरूमा मेरो हृदयदेखि आभार व्यक्त गर्दै मेरो नाम केशर बोहरा, सुन्दर सुदूरपश्चिम अछाम हाल म भारतको नासिकबाट बोल्दैछु। हजुरहरूमा आज पनि मैले अब हिजो नेपाल राष्ट्रिय ढाका टोपीको दिवसको शुभकामना व्यक्त गर्न सकिनँ। प्राविधिकले पनि हामीलाई साथ दिएन, हाम्रो कार्यक्रम पनि खासै त्यति अब राम्रो बनेन। आजै सबैलाई सम्पूर्णमा शुभकामना व्यक्त गर्दछु। अनि रचना मार्फत पनि व्यक्त गर्न चाहन्छु। हुन्छ बहिनी, मैले सुरु गरिहालेँ है।
हुन्छ दाजु, सुरु गर्नुहोस्।
जिन्दगीमा खुसीले रमाउन सङ्घर्ष गर्नुपर्छ, छाक टार्न घर दैलो चलाउन सङ्घर्ष गर्नुपर्छ। जिन्दगीमा खुसीले रमाउन सङ्घर्ष गर्नुपर्छ, छाक टार्न घर दैलो चलाउन सङ्घर्ष गर्नुपर्छ। जति टाढा भए पनि सम्बन्ध बलियो बनाउन, आपसमा दूरी माया बढाउन सङ्घर्ष गर्नुपर्छ। जिन्दगीमा खुसीले रमाउन सङ्घर्ष गर्नुपर्छ। दोस्रो नम्बरमा छ, सेताम्मे हिमाल सरी शिरमा टल्किरहोस् ढाका टोपी, सूर्य चन्द्रमा रहुन्जेलसम्म ढल्किरहोस् ढाका टोपी। मेरो इको आइरहेछ बहिनी?
राम्रै आएको छ दाजु।
हजुर ल हुन्छ, मैले वाचन गर्छु। सेताम्मे हिमाल सरी शिरमा टल्किरहोस् ढाका टोपी, सूर्य चन्द्रमा रहुन्जेलसम्म ढल्किरहोस् ढाका टोपी। आफ्नो गौरवान्वित राष्ट्रिय गाथालाई विश्वमा चिनाउँदै, आफ्नो गौरवान्वित राष्ट्रिय गाथालाई विश्वमा चिनाउँदै, नेपालीको शान खुकुरी भई चल्किरहोस् ढाका टोपी, सेताम्मे हिमाल सरी शिरमा टल्किरहोस् ढाका टोपी। तेस्रो नम्बरमा छ, नेपाली जनमनहरूको भावुक शान झल्काउने ढाका टोपी, झुक्दैन झुक्ने कहिल्यै पनि अभिमान झल्काउने ढाका टोपी। नेपाली जनमनहरूको भावुक शान झल्काउने ढाका टोपी, झुक्दैन झुक्ने कहिल्यै पनि अभिमान झल्काउने ढाका टोपी। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बुलन्दको आवाज राष्ट्रिय गान झल्काउने ढाका टोपी, नेपाली जनमनहरूको भावुक शान झल्काउने ढाका टोपी। हुन्छ बहिनी, आजलाई नै यति नै।
एकदमै मिठो रचना सुनाउनु भयो दाजु। हुन्छ, छुट्टिन्छौँ दाजु। हजुरको रचना सुनेर एकदमै मिठा मिठा प्रतिक्रिया दिनुभएको छ, तिनीहरूलाई केही भन्न चाहन्छु भनेर।
ल हुन्छ बहिनी, सर्वप्रथम त हजुरले मलाई यो अवसर दिनुभएकोमा त्यसको लागि एकदम हृदयदेखि कृतज्ञता व्यक्त गर्दै र मेरो वाचनमा मिठा मिठा प्रतिक्रिया दिएर मलाई हौसला प्रदान गर्नुहुने समस्त अग्रज गुरुवरज्यूहरूमा हृदयदेखि मनमुटुदेखि हृदयदेखि आभार व्यक्त गर्दै धेरै स्रष्टा हुनुहुन्छ, अहिले आँखाबाट ओझेल पर्न चाहन्छु। शुभरात्रि, शुभ पल, सम्पूर्णको पल शुभ रहोस्, एकदम आराम कुशलताका साथ बस्नुहोला भन्दै शुभरात्रि, शुभ पल, जय साहित्य, जय स्पन्दन।
नमस्कार, शुभरात्रि।
शुभरात्रि, शुभ पल।
भर्खरै आउनुभएको थियो केशर बोहरा दाजु, एकदमै मिठो मिठा मिठा रचनाहरूसँगै वाचन गरेर गइसक्नु भएको छ। घडीमा 10 बजेर 6 मिनट पनि गइसकेको छ। हजुरहरूसँग बस्ने चाहना त छँदै थियो, तर आज लाइफले च्यालेन्ज गरिरहेछ, त्यही भएर म अर्को श्रृङ्खलामा तपाईँहरूलाई जोड्ने नै छु भन्न चाहे। चिसो मौसम छ, आफ्नो ख्याल राख्नुहोला। आज जोड्न नसकेका स्रष्टालाई म अर्को श्रृङ्खलामा पक्कै पनि जोड्ने नै छौँ भन्न चाहे। लाइफले अलिअलि च्यालेन्ज गरिरहेछ, त्यही भएर बिदा म पनि छुट्टिनु पर्ने हुन्छ। चिसो मौसम चाहिँ यति चिसो मौसमका बावजुद पनि हामीलाई नियालिदिनु भयो, कार्यक्रममा आएर सभ्य भव्य तरिकाले आफ्नो प्रस्तुतिहरू, आफ्नो रचनाहरू सुनाउनु भयो, देखाउनु भयो। यसको लागि तपाईँ सम्पूर्णलाई एकैमुष्ट आभार प्रकट गर्न चाहे। आज जोड्न नसकेका स्रष्टालाई म अर्को श्रृङ्खलामा पक्कै पनि जोड्नेछु। आज लाइफले अलिअलि त्यसै गरिरहेको छ, त्यही भएर यसको लागि क्षमा प्राप्ति छु पनि भन्न चाहे। हुन्छ, आफ्नो ख्याल गर्नुहोला। चिसो मौसम छ, चिसो मौसममा तातो कपडा लगाउनु होला।
अहिलेलाई भने म कार्यक्रम प्रस्तोता पनि अर्को श्रृङ्खलासम्मको लागि ओझेल पर्छु। हवस् त, नमस्कार, शुभरात्रि।